नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार कुन अवस्थामा प्राधिकरणले ग्राहकलाई दिइराखेको विद्युत लाइन काट्न सक्नेछ? नेपाल विद्युत प्राधिकरण ऐन 2041 मा के कस्तो व्यवस्था दिएको छ त? के बारे नेपाल विद्युत प्राधिकरणले जुन आफ्नो ग्राहकलाई विद्युत लाइन दिइरहेको छ त्यो चाहिँ कुन अवस्थामा त्यसले काट्न सक्छ त, त्यो कनेक्सन हटाउन सक्छ? हेरौँ है। नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार दफा 23 मा उल्लेख गरे बमोजिम कुनै ग्राहकले प्राधिकरणलाई बुझाउनु पर्ने महसुल, जरिवाना, क्षतिपूर्ति, अतिरिक्त शुल्क तथा तिर्न बुझाउनु पर्ने अन्य रकम तोकिएको समयभित्र नबुझाएमा वा विद्युतको अनाधिकार प्रयोग गरेमा प्राधिकरणले त्यस्तो ग्राहकलाई दिइराखेको विद्युत लाइन काट्न सक्नेछ। जस्तै हामीले बिजुली खपत गर्दा, हामीले बिजुली युज गर्दा केही न केही शुल्क त हामीले तिर्नु पर्यो नि त। हामीले शुल्क मानौ तिरेनौँ, 2 महिना, 3 महिना, 4 महिना तिरेनौँ, हामीले शुल्क धेरै हुने भयो। अब त्यसको लागि त अब हामीले अतिरिक्त शुल्क पनि तिर्नुपर्छ नि त, फाइन तोकिएको समयभित्र हामीले तिरेनौँ भने। तर त्यो फाइन सहित पनि यदि हामीले शुल्क तिरेका छैनौँ भने त्यसले केही समय दिन्छ हामीलाई, त्यो समयभित्र पनि हामीले त्यो शुल्क र अतिरिक्त शुल्क तिर्न सकेनौँ भने त्यसले नेपाल विद्युत प्राधिकरणले के गर्न सक्छ भने विद्युत लाइन काट्न सक्छ। अर्को कुरा, यदि हामीले विद्युतको चोरी गर्दैछौँ भने, जस्तै हामीले सो मिटर लगाएका हुन्छौँ, हामीले बिजुली कनेक्सन लियौँ, अब त्यो मिटरले सो गर्छ कि हामीले बिजुली खपत कति गरेको हो भनेर, तर होइन, हामीले के हेर्छौँ, हामीले डाइरेक्ट जुन मेन लाइन छ पोलबाट त्यहीबाट हामीले के गर्छौँ त कनेक्सन हाम्रो घरमा ल्याउँछौँ, मिटरहरू केही पनि राख्दैनौँ। त्यति बेला त्यो के भएको मानिन्छ त बिजुली चोरी भएको मानिन्छ। र त्यो चोरी गरेको अवस्थामा पनि नेपाल विद्युत प्राधिकरणले के गर्न सक्छ भने हामी ग्राहकलाई दिएको बिजुली लाइनलाई काट्न सक्छ। हस्, धन्यवाद।